नमस्ते साथीहरू, आज चाहिँ मैले यो दसैँको बेला खसिकाे मासुलाई कसरी मिठो तरिकाले बनाएर खाने भन्ने बारेको रेसिपी लिएर आएको छु। कृपया साथीहरू हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है त। साथीहरू, यसको लागि मैले हेर्नुहोस् त यहाँ यो कसौडी बसाइदिएको छु र यसमा मैले करिब 50 ग्राम जति तेल राखिदिएको छु। तेल राखिदिएपछि 5 फोरन, तेजपात र एउटा सुकेको खोर्सानी पनि मैले यसमा एड गरिदिएको छु। त्यसै गरी साथीहरू यसमा हरियो खोर्सानी र करिब 200 ग्राम जति प्याज राखिदिएको छु र यो प्याजलाई पनि मजाले गोल्डन ब्राउन अथवा यो खैरो खैरो हुने गरी यसलाई खर्याउनु पर्ने हुन्छ। र साथीहरू हेर्नु त यो प्याज चाहिँ लगभग लगभग रेडी हुन लागेको छ। र यसै गरी मैले करिब 2 चम्चा जति अदुवा र लसुनको पेस्ट मिक्स गरेर एड गरिदिएको छु। र अदुवा लसुनलाई पनि राम्ररी चलाएर यो प्याजसँगै एकछिन खर्याउनु पर्ने हुन्छ। र यसो गऱ्यो भने यसको कच्चापन पनि मरेर जान्छ साथीहरू। र साथीहरू मैले हेर्नु त यो अदुवा लसुन पनि राम्ररी लगभग लगभग यो खरिँदै गएको छ, पाक्दै गएको छ। यसको साथमा प्याज पनि राम्ररी खरिएको छ। लास्टमा आउने कलर भनेको चाहिँ यो प्याजको कलर हो साथीहरू। यसै गरी साथीहरू मैले यसमा जिरा धनियाँको धुलो, खुर्सानीको धुलो, बेसार र गरम मसला पनि एड गरेर एकछिनसम्मको लागि खरिआएको छु। साथीहरू तपाईँले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। मैले यहाँ करिब साथीहरू यो 50 ग्राम जति दहीलाई चाहिँ मजाले फिटेर एड गरिदिएको छु। र यसलाई दही राखिसकेपछि चाहिँ एकदम चाँडो चाँडो चलाउनु होला साथीहरू, जसले गर्दा चाहिँ यो तल ढिका ढिका भन अथवा दही फाट्न नपाओस् भनेर हो। यसलाई राम्ररी चलाउनु होला। हेर्नु त यो दही हालिसकेपछि यसको कलरको कस्तो राम्रो चेन्ज भएर आएको छ, हेर्दा पनि कति राम्रो देखिएको छ। र यसले यो मसलाहरूलाई पाक्नलाई पनि हेल्प गर्छ। साथीहरू हेर्नु त यो मसला चाहिँ लगभग लगभग भुटिँदै गएको छ, रेडी हुँदै गएको छ होइन। र तपाईँहरूले पनि यो चाहिँ डढ्न सक्छ, अलिक चाँडो चाँडो नै चलाउने गर्नुहोला। र मसलामा चाहिँ हल्का मुनि टाँसिए जस्तो भएको छ साथीहरू, त्यही भएर मैले थोरै पानी राखिदिएको छु। यो मसला राम्ररी पाकोस् भन्नलाई पनि हो र यसले गर्दा मसलालाई पाक्नलाई हेल्प पनि गर्छ। यो पानीलाई चाहिँ अब साथीहरू बिस्तारै छोपेर चाहिँ यसलाई पाक्छ र अलिकति सुक्छ पनि, घट्छ पनि र यसले गर्दा अझै तपाईँलाई मासु चाहिँ मिठो हुन्छ साथीहरू। ल हेर्नु त साथीहरू, यहाँनिर यो चाहिँ मसलाहरू कस्तो मजाले पाकेको छ, हेर्दाखेरि पनि कस्तो राम्रो देखिएको छ। मैले करिब यो 750 ग्राम 3 पाउ जति मासुलाई धोएर चाहिँ यहाँ मैले एड गरिदिएको छु साथीहरू होइन। यो चाहिँ लोकल पहाडे खसिकाे मासु हो। यसलाई चाहिँ अब राम्ररी चलाउने साथी यसमा होइन, सबैतिर यो चाहिँ मसलाहरू मोलिने गरी र करिब 1.5 चम्चा जति नुन राखिदिएको छु साथीहरू मैले, जसले चाहिँ स्वाद अनुसारको नुन राख्नुहोला। तपाईँहरू कतिको खानुहुन्छ के गर्नुहुन्छ त्यसै हिसाबले राख्नुहोला। र यसलाई साथीहरू छोपेर मसिनो आँचमा पकाउनु होला। साथीहरू अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनु होला है त साथीहरू। प्रायः जसो साथीहरू यो नेपालमा भन्दा पनि इन्डियाको ढाबा स्टाइलमा चाहिँ ढाबाहरूमा चाहिँ यो तरिकाले मासुहरू पकाउने गरिन्छ। पहिला नै मसला पकाएर त्यस पछाडि मासु पकाउँदा पनि हुन्छ, मासु भुटेर पकाउँदा पनि हुन्छ, सबैको आफ्नै तरिका हुन्छ। मैले अरू भिडियोहरूमा चाहिँ अरू तरिकाबाट मासु पकाएर राखेको छु भने यसचोटि दसैँको लागि चाहिँ यदि तपाईँहरू अल्छी हुनुहुन्छ, मासु भुट्नलाई अल्छी लाग्छ, मसलाहरू मिलाउन सकिँदैन भने चाहिँ यो तरिकाबाट मासु पकाएर खाँदा पनि हुन्छ भन्ने हिसाबले चाहिँ यसरी पकाउन लागेको हो साथीहरू। हेर्नु त यो मासु चाहिँ पाक्दै गएको छ साथीहरू होइन, पाक्दै भुटिँदै गएको छ। हेर्नु त यसको कलरहरू कति राम्रो भएको छ, चेन्ज हुँदै गएको छ। र यसलाई चाहिँ छोप्दै चलाउँदै करिब 2 देखि 3 मिनटमा चाहिँ मसिनो आँचमा साथीहरू, आँच चाहिँ सानै लगाउनु होला। यसलाई छोप्दै चलाउँदै छोप्दै चलाउँदै गर्नुपर्ने हुन्छ, किनभने यस मसला चाहिँ डढ्न सक्ने सम्भावना हुन्छ पानी कम हुँदै जाँदाखेरि। र साथीहरू 2-3 मिनट 2-3 मिनटको अन्तरालमा मासुलाई छोप्दै चलाउँदै छोप्दै चलाउँदै गर्नुहोला। हेर्नु त साथीहरू यो चाहिँ कति राम्रो देखिसकेको छ क्या, हेर्दै खाउँ खाउँ लागेको छ र बास्ना पनि एकदमै मिठो आइरहेछ। तपाईँले त बास्ना लिन पाउनुहुन्न, कतिखेर पकाइसकेर खाउँ जस्तो भइसकेको छ होइन। यसलाई एकछिन फेरि छोपिदिने र फेरि उगारेर यसलाई यो चाहिँ खसी चाहिँ कति ठुलो छ होइन त्यसमा पनि डिपेन्ड हुन्छ। सानो खसी छ भने चाँडै पाक्छ, चाँडै गर्दा पनि हुन्छ र ठुलो छ भने चाहिँ ढिलो पाक्ने हुन्छ। र खसी अत्यन्तै ठुलो थियो साथीहरू, 30 केजीभन्दा माथिको थियो। त्यही भएर चाहिँ मैले अलिकति पानी राखिदिएको छु, यो मसला पनि राम्ररी पाकोस् र मासु पनि गलोस् भन्ने हिसाबले थोरै पानी एड गरिदिएको छु। र यो पानी पनि लगभग लगभग सुकेछ साथीहरू। आगोको साथ आँच चाहिँ अलिक कमै गर्नुहोला। हेर्नु त साथीहरू, यो मसला कस्तो राम्रो ग्रेभी भएको छ होइन, एकदमै हेर्दाखेरि डेलिसियस खाउँ खाउँ लाग्दो देखिएको छ। र मासु पनि मजाले पाक्छ साथीहरू, र यसको भित्र मसलाहरू पनि मजाले छिर्छ, कुनै डर मान्नु पर्दैन। यो चाहिँ कसरी पकायो मसलै छिर्दैन होला, गनाउँछ, भुटेर नभुटेर पकाएको मासु भने जस्तो लाग्छ भने चाहिँ त्यसमा चाहिँ तपाईँहरूले डराउनु पर्दैन। यो नभुटेरै पकाए पनि एकदमै मिठो हुन्छ साथीहरू यसरी पकाएको मासु पनि। प्रायः भारतीय ढाबाहरूमा, इन्डियन स्टाइलहरूमा चाहिँ उनीहरूले प्रोफेसनल्ली धेरै मासु पकाउँदाखेरि चाहिँ यसरी नै पकाउने गर्छन्। मैले अलिकति ग्रेभीको लागि थोरै पानी एड गरिदिएको छु साथीहरू। अल्टिमेट मलाई चाहिँ मासु भनेपछि समसम भातमा मुसेर खाएन भने मासु खाए जस्तै लाग्दैन। अन्त्यमा फाइनल टचको लागि आधा चम्चा जति गरम मसला मैले एड गरिदिएको छु साथीहरू। अरू बाँकी मसलाहरू सबै पहिले नै राखिसकेको छ, त्यही भएर यसलाई छोपेर करिब 10 देखि 15 मिनटसम्म मसिनो आँचमा पकाउनु होला र त्यस पछाडि मात्रै यसलाई उगार्नु होला। हेर्नुहोस् साथीहरू, यो कस्तो मजाले, कस्तो राम्रो, कस्तो डेलिसियस भएर पाकेको छ। तपाईँहरूले पनि यो दसैँमा यसरी पनि मासु पकाउनु भयो भने चाहिँ अत्यन्तै सजिलो हुन्छ यसरी मासु पकाउनुको लागि। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्ते, ह्याप्पी दसैँ।